खाना हो, खानु भएको भए के बिग्रिन्थ्यो? मलाई त लाग्छ तपाईँको यही घमण्डले गर्दा हो हाम्रो घर बिग्रेको।
मलाई लागिरहेको थियो कि मैले यसरी माया गरेर खाना खुवाइराखेँ भने एक न एक दिन पक्कै मलाई गुण तिर्छ भनेर। जब म बुढी हुन्छु केही गर्न सक्दिनँ, उसले माया गरेर खाना खुवाउँछ भन्ने लाग्थ्यो। त्यतिखेर तिमी बिचरा बच्चालाई के थाहा, अर्को जुनी म तिम्रो छोरी भनेर बुढेसकालमा सहारा भनेर ऋण तिरौला।
अनि छोरीले खाजा खाइन्?
छोरी घरमा भए त खाजा खान्छ।
घरमा छैन रे? Where did she go?
I have no idea. आजकल त राम्ररी बोल्दा पनि बोल्दिन। केही प्रश्न सोधिहाल्यो भने छ्वास्स उत्तर दिन्छ, चुपचाप बस्छ। के गर्ने त्यसलाई?
So you're the mother. अब आमा भएपछि त सबै कुरा भन्छन् नि। Maybe she's in a relationship. यसो बुझ न।
I don't think she is in a relationship. केटाको कुरै होइन।
उसको साथी बितेदेखि एक्लै बस्छ। हजुर, कसलाई खोज्नुभयो?
म जस्मिनलाई भेट्न आएकी, जस्मिनसँग केही कुरा गरौँ कि भनेर।
जस्मिनलाई? तपाईँलाई त पहिला देखेको जस्तो लाग्दैन, के काम थियो होला जस्मिनसँग?
म सिआइडी पल्पसा, मनिताको बारेमा जस्मिनसँग केही कुरा गरौँ कि भनेर आएको।
सिआइडी? ल भित्रै आउनुहोस् न।
हस्, thank you.
उहाँ सिआइडी रे, बस्नु न।
हस्, thank you.
मनिताको बारे जस्मिनसँग कुरा गर्न आउनुभएको त।
जस्मिन त अहिले घरमा छैन, कुरा के थियो?
तपाईँहरूलाई मनिताको बारेमा थाहा नै रहेछ। त्यो केस अहिले हाम्रो जिम्मामा आइसकेको छ। उसको मृत्यु एउटा मिस्त्री जस्तै भएको छ। केही दिनदेखि उसको आमाले मनितालाई देखेको दाबी गरिरहेका छन्। अब यो केस र मनिताको बारेमा डिटेल जान्नको लागि जस्मिनसँग कुरा गर्न भनेर आएकी।
त्यही घटनादेखि त हो जस्मिन पनि एक्लै भएको छ। हामीसँग पनि राम्ररी बोल्दिन। बेचारी मनिता एकदमै राम्रो मान्छे थिइन्, खोइ कसरी यस्तो कुबुद्धि आयो।
जस्मिनले तपाईँलाई मनिताको प्रेम सम्बन्धको बारेमा या प्रेमीको बारेमा के कुरा भनेको थियो?
अह, हाम्रो छोराछोरीहरूसँग त्यस्तो कुरै हुँदैन।
यहाँ आउनुको मुख्य उद्देश्य जस्मिनसँग भेट्नु हो। अब जस्मिन नै छैन भने मलाई उहाँको नम्बर दिन सक्नुहुन्छ?
टिप्नुहोस् न।
भन्नुहोस् त।
98 410 715 60।
98 410 715। ठिकै छ, जस्मिनसँग भेटेरै कुरा गर्छु। अहिले म जान्छु, केही पऱ्यो भने तपाईँलाई दुःख दिन्छु, अप्ठ्यारो त हुन्न नि?
भइहाल्छ नि, किन अप्ठ्यारो मान्ने? We are ready to help.
हस्, thank you. अहिले म जान्छु।
सुन्नुहोस् त, दीपक थापा घर यही हो?
हजुर। हजुर, यही हो, किन होला?
हामी दीप थापाको बारेमा कुरा गर्न आएको।
दीपको बारेमा?
दीपक थापा र पार्वती थापा घरमा हुनुहुन्छ?
पार्वती थापा त मै हो।
तपाईँसँग एकछिन कुरा गर्न सकिन्छ होला?
मलाई उसको बारेमा केही पनि कुरा गर्नु छैन।
मनितालाई चिन्नुहुन्छ?
त्यही केटीले गर्दा त हो नि मेरो छोराको ज्यान गएको।
उसले गर्दा ज्यान गएको रे? कसरी?
त्यसो भए तपाईँहरूले उसलाई किन स्वीकार्नु भएन?
हामीलाई केटी चित्त बुझेन, हामीले स्वीकारेनौँ। जुन दिनदेखि त्यो केटी हाम्रो छोराको जीवनमा आएकी थिए त्यही दिनदेखि त्यसले हाम्रो जीवनलाई पनि बर्बाद गरेर गएकी छ।
किन आइरहेको?
छोरी।
अरे छैन के छोरी छैन, जाउँ।
छोरी।
छैन भने छोरी जाउँ, भित्र भित्र जाउँ।
छोरी छोरी।
छैन भनेको, आऊ आऊ।
छोरी।
ए जाउँ।
मैले यो रेन्टमा बस्नेलाई पनि सोधेँ, उनी बेला बेलामा छोरी छोरी भनेर यसरी नै कराइराख्ने रहेछन्। हुन र मानसिक रोगको बिरामी, हामीले पनि के एक्सपेक्ट गर्नु र? अरू केही काम नपाएर हामीलाई यो केस सुम्पिएको छ। अब हेरौँ के नतिजा आउँछ।
मैले पनि यहाँ बसेर त्यही पत्ता लगाएँ, यिनी बेला बेलामा कराइरहन्छन्, रोइरहन्छन्। हामीले चाहिँ कोही देख्दैनौँ, उनीले चाहिँ कसैलाई अँगालो मारे जस्तो समाए जस्तो हाउभाउ गर्छिन्।
विशालले पनि यो केटी पागल छ भनेर भन्दै थियो।
विशालको कुरा पनि ठिकै रहेछ, बेकारमा उसले गाली मात्रै खायो।
सधैँ नेगेटिभ कुरा गरेपछि यस्तै हो। यो पालि पनि म्यामले त्यस्तै ठाने होला। जाउँ हामी।
के भएछ छोरीलाई? फोन नै उठाइन त। कतै कलेज गइन अनि फोन उठाइन भनेर पलपसेर छोरीलाई गाली त गरिन? गाली गरिन् भने पनि ठिकै छ। जति पल्पसा आफ्नो छोरीसँग रिसाउँछ त्यति नै छोरी मसँग नजिक हुन्छ अनि छोरी बिस्तारै मैसँग हुन्छ।
दीपको परिवार यो केसमा खासै इन्ट्रेस्टेड देखिँदैनन्। अझ उनकी आमाले झन् हामीलाई यो केसको बारेमा जानकारी दिनु पनि चाहेनन्। हामीले सोधेको प्रश्नको जवाफ त दिइन्, तर जवाफ दिइरहँदा पनि उनको फेसमा कुनै इमोसनहरू देखिनन्।
हो म्याम, छोराको मृत्युको विषयमा कुरा हुँदा पनि यस्तो गैर जिम्मेवार आमा मैले पहिलोचोटि देखेँ।
मनिताको परिवारमा पनि कुरा लगभग त्यस्तै छ। मैले मनिताको बुवा मम्मीसँग भेटेर कुरा त गरेँ, तर मनिताको बुवा आमाले पनि यो कुरा बिर्सिसके जस्तो लाग्छ।
सायद अब दुवै परिवार यो केस चाँडोभन्दा चाँडै सकियोस् भन्ने चाहन्छ। दुवै परिवारलाई यसको नतिजाको महत्त्व छ जस्तो चाहिँ लाग्दैन।
मनिताकी आमा साँच्चीकै मानसिक रोगी रहेछन्। बेला बेलामा चिच्याउने कराउने गर्छिन्। एकचोटि दुवै परिवारका मान्छेहरूलाई ल्याएर सोधपुछ गर्ने हो कि?
अहिले नै उनीहरूलाई ल्याएर सोधपुछ गरे पनि उनीहरूको जवाफले केही असर गर्ला जस्तो मलाई लाग्दैन। उनीहरूले सबै रटेर जवाफ दिने हो। त्यसैले यो केसमा नयाँ तथ्य नभेटेसम्म हामीले उनीहरूलाई बोलाउनु बेकार छ। हेलो, हुन्छ, हामी आइहाल्यौँ। जाउँ, हामी सबै जाउँ।
दीप, दीप, दीप उठ, तिम्रो लागि खाना बोकेर आएको छ, उठ। उठ दीप, उठ उठ। हेर त, तिम्रो लागि मैले खाना बोकेर आएको छु, दाल हेर, यहाँ हेर न, तिमीलाई भोक लागिरहेको होला होइन? खाना खाने होइन? मेरै हातले मुछेर खुवाउँछु, हेर त। आ गर त दीप, दीप आ गर न, दीप खाऊ न, दीप खाऊ, खाना खाऊ दीप।
खान्नु, म खाँदै खान्नु। तिम्रो हातबाट खाएको खाना मेरो लागि विष हो।
हेर त दीप, यो तिमीले अहिले थुकेको होइन, तिम्रो जुठो। हेर त कति मिठो। सायद तिम्रो माया मिसेर होला होइन? के भयो त, तिमीले नखाए पनि मैले खाएँ।
छोड मलाई, यो सब किन गरिरहेको छु? यो सब किन गरिरहेको छौ?
म तिमीलाई पाउनको लागि त जे पनि गर्न सक्छु दीप। तिम्रो लागि त म संसारलाई पनि सिधाइदिन सक्छु। खाना खाऊ त। हेर त, तिमीले थुक जे गर तिमीलाई म तर खुवाइ छोड्छु। खाऊ दीप, खाऊ, खाऊ दीप, खाऊ, खाऊ।
खोइ कता?
यता प्लिज आउनुहोस् न।
आऊ सबै।
मैले अघि भनेको थिएँ नि मेरो छोरी मरेकी छैन भनेर। दराजबाट लुगा लिएर गए। म तल बैठकमा हुँदा दराज खोलेको आवाज आइरहेको थियो। हो, आवाज आइरहेको थियो। छोरी, मेरो छोरी, छोरी, मेरो छोरी, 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 छोरी।
यदि यो हाम्रो छोरी होइन भनेदेखि कुनै चोर पनि हुन सक्छ। तल बैठकमा बसिराखेको बेलामा दराजको आवाज आएको म पनि स्वीकार्छु।
ठिक छ, जे भए पनि पत्ता त लाउनै पर्यो।
यदि यहाँ साँच्चै कोही छिरेको भए बाहिर छरछिमेकी पसलहरूमा सिसी क्यामेरा होला, त्यसमा पक्कै चेक गर्न सकिन्छ।
त्यही त, यदि कसैले दराज खोलेकै भए फिङ्गर प्रिन्ट पनि भेट्यो होला।
लु लु चेक गरिहालौँ।
हो हो, चेक त गर्नै पर्छ नि, यहाँ कसैको भरै छैन।
त्यसो भए यो घरको वरपर, दायाँ बायाँ, घरको बाहिर, बाटोमा, होटेलमा, रेस्टुरेन्टमा कहाँ कहाँ सीसीटीभी क्यामेरा छ त्यहाँ गएर फुटेज चेक गर। अनि यो दराज कसले खोलेको भनेर यो दराजको ह्यान्डलहरूमा पनि फिङ्गर प्रिन्ट लिनु पर्यो।
तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? कस्तो चोरको कुरा गर्नुभएको? मेरो छोरी नै आएको हो कि?
रुद्र, क्षितिज, तिमीहरू दुईजना यो दराजको फिङ्गर प्रिन्ट ल्याऊ। अनि अजु र पारो छिमेकमा गएर छिमेकमा यहाँभित्र कोही छिरेको छ कि बाहिर गएको छ कि छिमेकको सीसीटिभीको फुटेज हेर है तिमीहरू दुईजना गएर।
ओके।
ल।
कहाँ कहाँ जान लाग्यो छोरी? लुगा त निकै प्याक गरेको छ नि।
केही दिन साथीहरूसँग जान लागेको ड्याडी।
ए, नयाँ साथी बनाएछौ, खुसी लाग्यो। तिमीलाई आजकल उदास देख्छु, केही प्रब्लम छ भने हामीलाई भन। मलाई भन्न अप्ठ्यारो छ भने तिम्रो आमालाई भन। तिमी त घरको उज्यालो हौ, तिमीले नै मुख अँध्यारो पार्यो भने यो घर कसरी उज्यालो हुन्छ?
त्यस्तो केही पनि भएको छैन ड्याडी, म ठिक छु, मलाई ठिकै छ। हजुरलाई त्यस्तो लागेको मात्रै हो।
कहाँ जाँदैछौ, के गर्दैछौ, हामीलाई के पनि भन्दैन तिमी।
अनि घुम्न जान लागेको चाहिँ कहिले हो?
अब जान आँटेको मामु।
घरमा सिआइडी आएका थिए। मनिताको केसको बारेमा तिमीसँग इन्क्वायरी गर्न आएथे। तिमी थिएनौ, तिम्रो नम्बर लिएर गएका छन्। तिम्रो कुरा भयो?
अह, छैन ड्याडी।
उनीहरूको कल आयो भने राम्रोसँग कोअर्डिनेट गर्नु है छोरी। उसको डेथ आत्महत्या या मर्डर थियो, त्यो पत्ता लगाउनै पर्छ। If that was a murder, हत्याराले सजाय पाउनै पर्छ।
Manita was my best friend daddy. ऊ आत्महत्या गर्ने मान्छे नै होइन। मलाई लाग्छ उसको कसैले हत्या नै गरेको हो। यदि सिआइडीले उसको हत्यारालाई खोज्दैछ भने म पनि पुरा सहयोग गर्न तयार छु।
ल छोरी, तिमी प्याकिङ सक, हामी तल हुन्छौँ।
ओके।
अस्ति जुन ठाउँमा मनिताको लास भेटिएको थियो त्यो ठाउँ मैले साधारणभन्दा अलि बढी नै ओसिलो पाएँ। ओसिलो ठाउँमा लास गल्नको लागि 6 देखि 8 महिना लाग्नुपर्ने हो, तर त्यो ठाउँमा 3 महिनामा नै लास गलेर हड्डी मात्र फेला परेको भन्ने मैले थाहा पाएपछि मैले शङ्का लागेर त्यो ठाउँको माटो फरेन्सिकमा स्याम्पल पठाएको छु।
त्यसमै फरेन्सिक रिपोर्ट वेट गरौँ, त्यसपछि हामी फाइनल रिपोर्ट पेस गरौँला नि।
अस्ति हामीले जुन मनिताको घरबाट फिङ्गरप्रिन्ट सबमिट गरेका थियौँ त्यसको पनि त रिपोर्ट आउनु बाँकी छ।
मलाई चाहिँ त्यो दराजको ढोका खोल्यो भन्ने कुरा उनीहरूको नाटक जस्तो लाग्छ। त्यो फिङ्गर प्रिन्ट अरूको नभइकन पक्कै पनि माया या गौतमको हुनुपर्छ, त्यसमा म ढुक्क छु।
उनीहरूले किन नाटक गर्थे नि? नाटक गर्ने कारण त म देख्दिनँ।
Good afternoon everyone. म ढिला त भएन नि?
छैन छैन नन्दिनी, तिमी एकदम समयमै आयौ। हामी सबैजना तिमीलाई नै पर्खिरहेका थियौँ।
अब म्यामले केसलाई टुङ्ग्याउने रिपोर्ट हामीलाई सुनाइदिनुहोस्, त्यति भए आनन्दै। केस पनि टुङ्गिन्छ, दुःख पनि गर्नु परेन।
मैले केसलाई सहज हुने नै रिपोर्ट लिएर आएकी छु। जुन फिङ्गर प्रिन्टको स्याम्पल तपाईँहरूले पठाउनु भएको थियो नि, त्यो फिङ्गर प्रिन्ट अरू कसैको नभएर जस्मिनको नै हो। जस्मिन मनिताको साथी। तपाईँहरू यो सुनेर किन सबैजना छक्क पर्नु भएको?
जस्मिनकै हो त? Are you sure?
Of course I am. It's 93% match. अनि अर्को कुरा म्याम, जुन माटोको स्याम्पल विशाल सरले पठाउनु भएको थियो नि, त्यसमा पनि सोडियम हाइड्रोक्साइड NaOH को मात्रा अलिक बढी नै पाइएको छ। यसको मतलब त्यो लास नेचुरल्ली गलेको नभएर त्यसलाई इन्टेन्सनल्ली गलाइएको हो। अनि अर्को कुरा पनि छ म्याम, माटोको स्याम्पलमा जुन केमिकल भेटिएको छ त्यो शरीर गलाउनको लागि प्रयोग गरिएको हो। डेड बडीबाट प्राप्त भएको स्याम्पलमा भने मेफेनामिक एसिड पाइएको छ, जुन एउटा पेनकिलरमा पाइने एसिड हो म्याम। र यो एसिडको एक्सेसिभ युजले मानिसहरूको ज्यान जाने गर्दछ। अझ भनौँ भने धेरै मानिसहरूले सुसाइडको लागि प्रयोग गर्ने औषधिहरूमा यही एसिड पाइन्छ।
केमिकल सम्बन्धी यत्रो जानकारी हुनलाई न मनिताको न दीपको आमा बुवा नै क्यापेबल देख्छु। यदि साँच्चै नै अल्कलाइन हाइड्रोलोसिस विधिबाट बडीलाई गलाएर राखेको हो रहेछ भने हत्याराले त्यो शरीरबाट हत्याको सबुत मेटाउन खोजेको हो।
भनेपछि केस जेरी भन्दा पनि घुमाउरो रहेछ।
केस जति नै घुमाउरो भए पनि त्यसलाई सोझो बनाएर हत्यारासम्म पुग्ने काम हाम्रो हो। त्यसैले विशाल, तिमी मसँग हिँड, सबै टिम मायाको घर जाऊ र त्यो घरलाई राम्रोसँग छानबिन गर। सोडियम हाइड्रोअक्साइड या मेफिनामिक एसिड भएको कुनै सामान त्यो घरमा पो भेटिन्छ कि?
दीप, हेर त यो कुर्ता मलाई कस्तो देखेछ। तिम्रो त फेभरेट कुर्ता होइन यो? वाउ, तिमीले मलाई पहिले नै दिएको भएदेखि अहिले मैले यस्तो गर्नु पर्थेन। हेर न मलाई एकचोटि, हेर न, हेर हेर कस्तो देखेछ भन त। म राम्रै देखेछु।
म राम्रै देखेछु? हेर न मलाई, मलाई हेरिदेऊ न। यो कुर्ता लाएर सजेको तिम्रो लागि हो म। हेरिदेऊ न एकचोटि। दीप, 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 हेर न दीप एकचोटि, मलाई हेर एकचोटि। म राम्रै देखेछु नि है। हेर न एकचोटि, कति राम्रो देखेको है म। हेर न, हेर न सल कति राम्रो। मलाई एकचोटि हेरिदेऊ न। यो कुर्ता तिमीले मनितालाई नै गिफ्ट दिएका थियौ होइन?
तिमीलाई थाहा छ, आज तिमीलाई यो कुर्ता सुरुवालमा यति राम्रो देखाएको छ नि, मानव संसारको सबैभन्दा राम्रो केटी तिमी नै हो।
हो बाबा हो, धेरै फुर्काउनु पर्दैन।
सुन्दर। ज्यास्मिन, भनिदेऊ त उसलाई कति राम्रो देखाएको छ भनेर।
अँ, राम्रै देखाएको छ। फेरि तिम्रो आँखामा ऊ नराम्रो कहिले देखिन्छ र? जुन बेला पनि राम्रो देखिन्छ। उसलाई त जे लाए पनि तिम्रो आँखामा त राम्रै देखिन्छ नि।
त्यो त तर आज स्पेसल छ कि उसलाई यो कुर्ता सुरुवालमा अरूभन्दा बेग्लै देखेछ।
हो बाबा हो, बेस्ट देखेको छ। त पनि हो भन्दैन। अब उसले दिएको कुर्ताको तारिफ सुन्न मन लागेको होला नि।
वाउ, यो कुर्ता कति राम्रो गिफ्ट दिएको है। तिमीलाई पनि कति मनपर्छ होला है।
अँ, मलाई मन परेर त किनिदिएको।
देख्यौ होइन तिमीले? तिमीलाई मनपर्ने कुरा मलाई सबै याद छ। मलाई यो पनि याद छ कि मलाई भन्दा बेसी तिमीले मनितालाई मन पराउँथ्यौ। तर तिमीले यो चोइस चेन्ज गर्नुपर्छ। तिमीले मनितालाई होइन, मलाई मन पराउनु पर्छ। मलाई मन पराउनु पर्छ तिमीले, बुझ्यौ?
तिमीले मलाई जति नै माया गरे पनि कहिले मनिताको स्थान लिन सक्दैनौ। मनिताले तिमीलाई आफ्नो बेस्ट फ्रेन्ड मान्थे, तर तिमीले उसको ज्यान लियौ।
हो, ऊ त मेरो बेस्ट फ्रेन्ड हो नि। यो संसारमा नभए पनि ऊ मेरो बेस्ट फ्रेन्ड नै हो, अहिले पनि बेस्ट फ्रेन्ड नै हो। मेरो मनमुटु सबैमा छ ऊ। हेर त, मैले तिम्रो लागि के के गरिनँ भन त प्लिज। मनिताभन्दा म केमा कमी छु? म पनि त राम्रै छु, जवान छु। हेर त मलाई, म के राम्री छैन? म तिमीलाई मनिताले भन्दा बेसी माया गर्छु, तर तिमी मेरो मायालाई किन बुझ्दैनौ क्या? तिमी किन बुझ्दैनौ भन त मेरो मायालाई? तर मेरो लागि साथीभन्दा माया नै ठुलो हो। हामी बिचमा जो आउने कोसिस गर्छ नि, म त्यसलाई छोड्दिनँ, म त्यसलाई सिधाइदिन्छु। तिमी मेरो हो, मात्र मेरो हो, तिमी कसैको हुन सक्दैनौ मेरो बाहेक।
तिमीले कैद गरेर मलाई बन्धक बनाएर आफ्नो सामु त राख्न सक्छौ, तर म तिम्रो कहिले हुने छैन।
ठिकै छ, तिमीलाई तिम्रो जिन्दगी यसरी नै कटाउन मन छ भने मलाई भन्नु केही पनि छैन। मन लगाएर होस् या बल लगाएर होस्, तिमीलाई म सधैँ आफ्नो अँगालोमा राख्न चाहन्छु। दीप, मलाई दीप बाहेक अरू कोही चाहिँदैन।
मलाई छोडिदेऊ,
Deep please, Deep, Deep please, त्यस्तो नगर दीप।
मलाई
नाइ, म तिमीलाई छोड्नै सक्दिनँ दीप। तिम्रो लागि त मैले यति गरिरहेको छु।
छोडिदेऊ, मलाई
प्लिज दीप, दीप।
छोडिदेऊ, मलाई।
मनिताको साथी जस्मिन यो घरमा अन्तिमचोटि कहिले आएको थिए?
मनिताको मृत्यु पश्चात जस्मिन नआएको धेरै भयो सर, तर किन?
तपाईँको घरको दराजबाट अस्ति लिएको फिङ्गरप्रिन्ट अरू कसैको नभई त्यही जस्मिनको हो। अनि म्यामले बारम्बार देख्ने गरेको केटी अरू कोही नभई त्यो जस्मिन नै हुनसक्छ।
तर जस्मिन त यो घरमा सजिलै आउन जान सक्छे। ऊ म्यामसँग भागेर सबैसँग लुकेर किन यो घरमा आउँछ र?
सायद उसले यो घरबाट यस्तो सामान लिएर जान खोजिरहेको छ कि जसको अनुमति तपाईँहरूले दिनुहुन्न।
पैसा चोर्न आएको थियो होला नि। साथीको घरमा कुन सामान कता छ भन्ने कुरा थाहा भइहाल्छ नि।
जस्मिन एउटा सम्पन्न परिवारको केटी हो। पैसाको लागि ऊ यस घरमा आउनुपर्ने कुनै कारण छैन।
पैसाको लागि होइन भने ऊ बारम्बार यो घरमा किन आइरहेछ? यो कुरा हामीले पत्ता लगाउनै पर्छ। सायद मनिताको मृत्युको राज यो घरकै कोठारमा लुकेको छ। केटाहरू, यो घरलाई राम्रोसँग चेक गरौँ त एकपल्ट।
हुन्छ सर।
Okay sir.
तपाईँहरू त फेरि पनि आइसक्नु भएको छ, तर आज पनि छोरीसँग कुरा हुनु भएन। ऊ त साथीहरूसँग बाहिर गएछ।
साथीहरूसँग बाहिर गएको छ? कहाँ गएको छ तपाईँलाई थाहा छ?
अह, मलाई थाहा छैन ऊ कहाँ जाने, हामीलाई केही पनि भनेको छैन।
तर तपाईँहरू आउनुहुन्छ भनेर छोरीलाई भनेको छु अनि छोरीले मद्दत गर्छु भनेको छ।
उसो हो भने छिटोभन्दा छिटो तपाईँकी छोरीलाई हामी कहाँ सरेन्डर गर्नु भन्नु। हामीले उसलाई भेटायो भने राम्रो हुँदैन।
तपाईँ के कुरा गर्नुहुँदैछ? छोरीले मद्दत गर्छु भनेकै छ, तपाईँ चाहिँ राम्रो हुँदैन भन्नुहुँदैछ।
यदि उसले साँच्चै नै मद्दत गर्न खोजेकी भए हामीले फोन गर्दा उसले फोन उठाउँथे। तपाईँले हाम्रो विषयमा उसलाई भनिसकेपछि ऊ हामीसँग भेट्न आउँथे। हामीलाई भेट्न आउनु सट्टा ऊ भागी। उसलाई लाग्यो होला ऊ हामीबाट भागेर बाँच्न सक्छु, तर यो सम्भव छैन।
भाग्ने? किन भाग्छ र मेरो छोरी?
किन भाग्छ भन्ने कुरा मैले तपाईँको छोरीलाई समातेपछि उसकै मुखबाट सुनेपछि थाहा पाउनुहुन्छ तपाईँले। विशाल, हेरौँ। हेलो, मैले त्यहाँ एउटा नम्बर पठाइदिएछु, त्यसको लोकेसन पत्ता लगाएर तुरन्त मलाई पठाइहाल त। यदि अफ छ भने लास्ट कल डिटेल मलाई पठाइदेऊ। ल,
के लाग्छ म्याम, भागेर कहाँ गयो होला?
भागेर कहाँ जान सक्छ रे? संसारै छोडेर गयो भने मात्र हो, नत्र हामीबाट भागेर कहाँ जान सक्छ र?
यो त त्यही जङ्गल हो म्याम जहाँ मनिताको लास भेटिएको थियो।
त्यसमा जस्मिन त्यही होला। तुरन्त अजुहरूलाई फोन गरेर जङ्गलमा बोलाइहालौँ।
Okay ma'am.
Hello,
तिमीहरूले केही क्लु भेटायो?
अँ त्यहाँ केही खासै क्लु भेटेन म्याम।
तिमीहरूलाई म एउटा लोकेसन पठाइदिन्छु, त्यही जङ्गलमा आइहाल।
Okay ma'am.
अब हामी सबैजना एकै ठाउँमा गएर त यो जङ्गलमा खोज्न सम्भव छैन। हामी सबैजना छुट्टिएर खोजौँ।
Okay ma'am.
अब सिआइडीले पनि खोजी गर्न लागिसक्यो। म तिमीसँगै कसरी बाँच्ने? तर केही छैन, तिमीसँगै बाँच्ने तिमीसँगै मर्ने कसम म जसरी पनि पुरा गर्छु। तिमीसँगै बाँच्न नपाएर के भयो त? तर पख, तिमीसँगै मर्न त सक्छु नि म। तर तिमीलाई मारेपछि म चाहिँ मर्न सकिनँ भने होस्, मर्ने होइन, म बाँच्ने केही उपाय निकाल्छु।